वेल साथीहरू, एकदमै खुसीको कुरा यानि कि ब्रेकिङ न्युज आएको छ साथीहरू। अब हाम्रो नेपाली राष्ट्रिय महिला यानि कि अन्डर 20 ले भने चाइनाको युवानसँग फुटबल खेल खेल्दैछ है। यो एकदमै खुसीको कुरा र नेपालमै यो हुन लागिरहेको छ। र दर्शकवृन्द, सबैभन्दा रोचक कुरा के छ भन्दाखेरि अब अन्डर 20 ले खेल खेलिरहँदाखेरि खेलाडीहरू को को छन् भन्ने कुरा अवश्य पनि हामीलाई खुल्दुली भइरहेको छ। यसको बारेमा म तपाईँलाई पुरा जानकारी दिन गइरहेको छु। र साथीहरू, यो अन्डर 20बाट अहिले चम्किरहेकी यानि कि स्टार खेलाडी नै भइसकेकी जो चाहिँ मिना देउबा र जो चाहिँ साफ महिला च्याम्पियनसिपमा गोल्डेन बुटको हकदार बनेकी पूर्णिमा राईले खेल खेल्दैछ यो जुन चाइनासँग खेलमा। दर्शकवृन्द, यो एकदमै राम्रो कुरा हो र हाम्रो नेपाली चेलीहरूको उमेर समूहको लागि पनि यसरी खेलमा प्राथमिकता दिनु भनेको चाहिँ एकदमै राम्रो कुरा भन्छु म, हैन। यो एक्सपोजर चाहिँ यस्तो चाहिँ हुनुपर्छ, किनभने नेसनल टिम मात्र नभएर समूहका खेलाडी यानि कि उमेर समूहका खेलाडीलाई पनि यसरी प्राथमिकता दिनु नै नेपाली राष्ट्रिय खेललाई चाहिँ अझ अगाडि बढाउनु है साथीहरू। साथीहरू, अब हामी कुरा गर्नेछौँ कुन कुन सदस्य टोलीमा को को खेलाडी अहिले परेका छन् त, जो चाहिँ चाइनासँग खेल खेल्ने, सबै यसको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है त। दर्शकवृन्द, अखिल नेपाल फुटबल संघ एन्फाले चीन युवान महिला टोली विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि 30 सदस्य टोली चाहिँ प्रारम्भिक घोषणा गरेको छ। उक्त टोलीका मुख्य प्रशिक्षक जिम्मेवारीमा यमप्रसाद गुरुङलाई दिएको छ। नेपाल र चीन युवान युथ महिला टोली बीचको मैत्रीपूर्ण खेल जनवरी 31 मा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने तय छ। दर्शकवृन्द, टोलीमा गुरुङले बंगलादेशमा भएको साफ महिला यु यानि कि अन्डर 20 मा नेपाललाई उपविजेता बनाउने प्राय खेलाडीलाई निरन्तरता दिएका छन्। सर्वाधिक गोलकर्ता पूर्णिमा राई र 7 गोल गरेकी मिनाले पनि आफ्नो स्थान बनाएका छन्। प्रारम्भिक टोलीका 30 सदस्य खेलाडी को को छन् त, यसको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, जसमा कुरा गर्ने भने आयुषा रेउले, अमिता भुल, अनिशा राई, अंशु विका, अनु माझी, अस्मिता गुरुङ, भावना परियार, बिर्सना चौधरी, डिकी स्याङ्बो, गंगा रोक्या, झुमा विश्वकर्मा, कविता गुरुङ, करुणा बुढाथोकी, कुसुम खतिवडा, लीला जोशी, मनिषा सेन, मिना देउबा, पुनम चेम्जोङ, पूर्णिमा राई, समीक्षा मगर, संगीता अधिकारी, सानीमाया लो, सरिता कुमारी नाथ, सेमी हाङमा लिम्बू, बन्धक सिमरन राई, सीता रोकाया, सृजना स्याङतान, सुजाता तामाङ, सुक्रिया मिया र सुनिता विका रहेका छन्। वेल साथीहरू, यो भयो 30 टोली यानि कि 30 खेलाडी चाहिँ प्रारम्भिक छनौट चरणको खेलाडीहरू। अब दर्शकवृन्द, यहाँबाट फाइनली त्यही सदस्य टोलीमा चाहिँ कुन कुन खेलाडी पर्नेछन्, तपाईहरुलाई के लाग्छ, यसको बारेमा तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, अब जुन हाम्रो नेपाली चेली यानि कि अन्डर 20 का खेलाडीहरूले यो खेल्न गइरहेको छ जनवरी 31 तारिकबाट र साफ महिला च्याम्पियनसिपमा जसले यानि कि अन्डर 20 को गत संस्करणमा चाहिँ सम्हालेका थिए जुन हाम्रो नेपाली चेलीहरूलाई यमप्रसाद गुरुङले नै यो खेलका लागि पनि मुख्य प्रशिक्षकको भूमिकामा चाहिँ जिम्मेवारी पाएको छ। दर्शकवृन्द, अब यो खेल कस्तो होला? गत संस्करणमा हाम्रो नेपाली चेलीहरूले जसरी साफमा खेल खेले, त्यस पश्चात पूर्णिमा राई र मिना देउबाले चाहिँ अन्ततः उत्कृष्ट खेल खेल्दै लिगहरूबाट पनि राम्रो प्रदर्शन गरेको कारणले गर्दा चाहिँ अन्ततः नेपाली चेलीहरू फाइनली सिनियर नेसनल टिममै समावेश भएर खेल खेल्न पाए, यानि कि आफ्नो नाम पनि निकाल्न सफल भए पूर्णिमा राई र मिना देउबा। र सिनियर टिमबाट पनि यी दुवै खेलाडीले उत्कृष्ट खेल खेलिरहेको छ अहिले भने अब यी दुवै खेलाडी चाहिँ अहिले जुन उमेर समूहको खेल खेल्नका लागि चाहिँ नाम पनि आइसकेको छ। यी खेलाडीहरू जुन चाहिँ उनीहरूको 100% नाम सिलेक्टमा पर्छ भन्ने कुरा चाहिँ हामीलाई कुनै डाउटै छैन, हैन। उनीहरू चाहिँ 100% नै खेल्नेछन्। र बाँकी अब कुन कुन खेलाडीहरू तपाईहरुलाई चाहिँ पर्ने सक्ने 23 सदस्य टोलीमा, यसको बारे
तपाईहरुले कमेन्ट गर्नुहोला।